गाह्रो भएर पनि मैले त्यस्तो सोचिनँ कि अब दिएँ मैले आफ्नो दिएर नयाँ जीवन आफ्नो छोरालाई बचाएँ। धेरै दुःख भयो। छोरा ठिक भएपछि मलाई त्यो दुःखको कुनै हो छैन। 6 साइकल केमोमा 3 साइकल केमो लाएर अनि फर्स्ट सर्जरी गऱ्यो। फर्स्ट सर्जरी पछि फेरि 4 महिना फलोअपमा आउँदा जाँदा गर्दा 4 महिनामा फेरि ट्युमर पलायो। सेकेन्ड टाइम फेरि 3 साइकल केमो लायो। अनि 3 साइकल केमो लाएर फेरि सेकेन्ड अपरेसन। सेकेन्ड अपरेसनको फेरि फलोअपमा महिना डेढ महिनामा जाँदै आउँदै गर्दा 4 महिनापछि फेरि ट्युमर पलायो। तपाईँहरू यता इन्डियातिर जानु भन्दा हामी दिल्ली पुग्यौँ। दिल्ली पुग्दाखेरि अनि त्यहाँ video x-ray, PET CT, blood test गर्न त गऱ्यौँ, तर अपरेसन गर्दाखेरि त्यहाँ अलिक खर्च नै बढी भन्यो। अब हाम्रो त आर्थिक स्थिति कमजोर, 30 लाख जति त बाबुको ट्रिटमेन्टमा सक्यो। अब यता बाहिर नेपाल, इन्डियातिर, नेपालतिर आउँदा जाँदा त्यही हो, कमाइ छैन, घर जग्गाहरू छैन। अब त्यो भएकै जग्गाहरू पनि बस्ने गरेको घर जग्गाहरूलाई बेचेर अनि त्यसपछि डोनेसन गरेर अब आफ्नो जताबाट कता कता सहयोगहरू आएको छ त्यहीबाट अब अहिलेसम्म चाहिँ अपरेसन त गऱ्यौँ। अब नेक्स्ट खर्च भनेको अब केमोथेरापी फेरि 2 हप्तापछि छ। अब फेरि नेक्स्ट केमोथेरापीमा फेरि खर्च त्यति लाग्नुपर्ने छ। अब त्यो खर्चलाई फेरि डोनेसनबाटै अब यताउता सबै भनसुन गर्नुपर्ने नै छ। सिधै अब
सिधो त अब कहाँ खुवाउँछु त?
नेपालको इतिहासमै क्यान्सर भएको कलेजो निकालेर यति सानो बालकको प्रत्यारोपण भएको यो पहिलो पटक हो। 3 वर्षको क्यान्सर भएको बालकको प्रत्यारोपण भनेको अत्यन्तै जोखिमपूर्ण र जटिल थियो नै। सबै गरेर चिकित्सक, नर्स, अरू प्राविधिकहरू होइन, विभिन्न मैले भने नि छिमेकी देश भारतको पनि विशेषज्ञ चिकित्सक र हाम्रो पनि अब यस केन्द्रको र अरू पाटन र कान्ति हस्पिटलको सबै चिकित्सक, नर्स र प्राविधिकहरू करिब 50 जना जति यसमा सम्मिलित हुनुहुन्थ्यो। कलेजो प्रत्यारोपण अरू अङ्गभन्दा अलि सजिलो छ म्याचिङको हिसाबले। कलेजोमा चाहिँ ब्लड ग्रुप म्याच भयो भने हामी त्यसलाई स्वीकार्छौँ र धेरै हदसम्म सफल पनि हुन्छ। त्यसैले आमा र बच्चाको चाहिँ त्यो ब्लड ग्रुप मिलेको हुनाले हामीलाई यो गर्नलाई सजिलै भयो, अरू थप म्याचहरू गर्नु परेन।
श्रीमान मेरो पेट्रोल पम्पमा काम गर्नुहुन्छ। अब त्यो पेट्रोल पम्पमा काम गर्दाखेरि पनि बाबु बिरामी भएदेखि अब त्यो जागिर भएको जागिर पनि छुट्यो। अब अहिले यतै बाबुको उपचारतिर अब यतैतिर अल्मलिएर बस्नुहुँदैछ। मान्छेले अब अनेकै कुरा गरे, कोहीले के कोहीले के, अब यति जब भइसकेको छ भने अब नगरे नै हुन्थ्यो भनेसम्म पनि मान्छेले भने। तर हामीले आफ्नो छोरा कसरी माया मार्नु, हामीले त छोडेनौँ, हामीले गऱ्यौँ, आफ्नो गर्ने प्रयास कोसिस गऱ्यौँ, जहाँसम्म हुन्छ गरेर छोड्छु भनेर हामीले आँट गरेरै छोड्यौँ।